श्री देउराली माध्यमिक विद्यालय कालीगण्डकी 1 हर्मिचौर गुल्मीको बारेमा यस अगाडि सम्प्रेषित सामग्रीका सन्दर्भमा सम्बन्धित पक्षबाट पेश भई आएको खण्डन एवं प्रतिक्रियालाई स्थान दिँदैछौँ। हामीले यसभन्दा अगाडि तयार पारेको कार्यक्रमका सम्बन्धमा खण्डन गरिएको छ। उक्त खण्डन प्रतिक्रियालाई स्थान दिँदै खण्डन गरिएका विषयहरूमा प्रश्न पार्न चाहन्छौँ। सुरुमा प्रेमनारायण पाण्डेको खण्डन जस्ताको तस्तै। आरडी नागरिक मिडिया पब्लिकेसन प्रा.लि हमला खबर .com online सञ्चार माध्यमबाट मिति 2081 3 महिना 11 गते र 12 गते सरकारी र सहकारीबाट पनि तलब लिने खुलासा र के पारा हो गुण्डागर्दी शैलीमा पत्रकारमाथि हमला प्रसारित सामग्री उप मेरो ध्यानाकर्षण भएको छ। उक्त समाचार सम्प्रेषण सम्बन्धमा मेरो ध्याय अनुसार बुदागत प्रतिक्रिया एवं खण्डन रहेको छ। उक्त खण्डन एवं प्रतिक्रियालाई स्थान दिनुहुन अनुरोध गर्दछु। देहाय प्रसारित सामग्रीमा दोहोरो सुविधा भनी उल्लेख भएको रहेछ। उक्त विषय थप अनुदान भन्ने फरक परेको छ। यथार्थमा थप कार्यको थप सुविधा उपलब्ध रहेको छ। विद्यालय कर्मचारीको सम्बन्धमा शिक्षा ऐन, शिक्षा नियमावली साथै विद्यमान सङ्घीय कानुनको अधिकारको विषय उठान नगरेर भ्रामक समाचार दोहोरो तेह्रो सुविधा भनेर मानहानि गरिएको। विद्यालय समय बाहेक गरेको कामको दुष्प्रचार गरेर मेरो पारिवारिक एवं वैयक्तिक स्वतन्त्रतामा खलल पुर्याई मलाई मानसिक पीडा दिएको। सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको विषयलाई मिडियाबाजी गरेर मेरो मान प्रतिष्ठामा आँच पुर्याइएको कार्य गरिएको छ। निवेदक प्रेमनारायण पाण्डे, बोधार्थ प्रेस काउन्सिल नेपाल। उक्त विषयमा केही प्रश्न पार्न चाहन्छौँ। रिपोर्टिङका क्रममा हामीलाई पालिकाबाट प्राप्त पत्र अनुसार लेखातर्फको सरकारी सेवा सुविधा र विद्यालयको निजी स्रोतबाट समेत गरी पालिकाको सशर्त अनुदानबाट रु 13,500, पालिकाको थप अनुदानबाट 9,000 र विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार निजी स्रोतबाट 17,490 गरी जम्मा जम्मी 39,990 रुपियाँ तलब बुझ्नुका साथै सोही स्थानमा रहेको नव प्रगतिशील कृषि सहकारी संस्थामा प्रबन्धकीय कर्मचारीको रूपमा प्रति महिना 10,000 का दरले लिने गरेको खुलेको छ। उक्त पत्रलाई आधार मान्दै ती शब्द प्रयोग भएको जानकारी गराउँदछु। कुनै व्यक्तिगत लाभका लागि तथा व्यक्तिगत दखल पुर्याउने उद्देश्यले यो सामग्री प्रकाशन प्रसारण नगरिएको जानकारी गराउन चाहन्छु। एउटा सरकारी विद्यालयबाट विभिन्न शीर्षकमा सेवा सुविधा लिने तथा सहकारीबाट पनि 10,000 लिइरहेको खुलेपछि उक्त विषय प्रकाशन तथा प्रसारण गरिएको हो। उक्त विषय कसरी सार्वजनिक भएको हो भन्ने यसै कार्यक्रममा केही बेरपछि पालिकाको पत्र सहित जानकारी गराउने नै छौँ। हामीलाई सोही कार्यक्रमको विषयमा नै अर्को खण्डन प्राप्त भएको छ। सोही विद्यालयका शिक्षक तिलक राणाको खण्डन जस्ताको तस्तै। आरडी नागरिक मिडिया पब्लिकेसन प्रालीद्वारा सञ्चालित हमला खबर .com online सञ्चार माध्यमबाट मिति 2081 साल 3 महिना 12 गते के पारा हो गुण्डागर्दी शीर्षकमा प्रकाशित प्रसारित सामग्री उप मेरो ध्यानाकर्षण भएको छ। उक्त समाचार सामग्रीका सम्बन्धमा मेरो देहाय अनुसार बुदागत प्रतिक्रिया एवं खण्डन रहेको छ। उक्त खण्डन एवं प्रतिक्रियालाई स्थान दिनुहुन अनुरोध गर्दछु। देहाय प्रकाशित प्रसारित सामग्रीमा गुण्डागर्दी भनी उल्लेख भएको रहेछ। उक्त विषय असामान्य फरक परेकाले यथार्थमा सामान्य कुराकानी रहेको छ। कुनै पनि फोटो भिडियोलाई फरक तरिकाले तोडमोड गरी अव्याख्यालाई अतिरञ्जित गरिएको, वास्तवमा यथार्थ त्यस्तो नरहेको, जसको कारण मेरो व्यक्तिगत मानहानि भएको छ। निवेदक तिलक राणा, बुधार्थ प्रेस काउन्सिल नेपाल। उक्त विषयमा पनि हामीले के कसो भएको प्रश्न पार्न चाहन्छौँ। सत्य तथ्यको लागि रिपोर्टिङ गर्न पाउने पत्रकार तथा मिडियाको अधिकार हो। रिपोर्टिङका क्रममा पत्रकारमाथि अभद्रता हुनुलाई हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। भिडियो फोटोलाई कुनै तरिकाले तोडमोड गरी अतिरञ्जित गर्न कहीँ कतै नखोजिएको जानकारी गराउँदै भिडियो जस्ताको तस्तै प्रकाशन प्रसारण गरिएको छ। भिडियोमा हात फन्काउँदै क्यामेरा बन्द गरेको प्रष्टै देखिने हुँदा उक्त शैलीलाई गुण्डागर्दी शैली भनिएको हो। कुनै व्यक्तिगत लाभका लागि तथा व्यक्तिगत दखल पुर्याउने उद्देश्यले यो सामग्री प्रकाशन प्रसारण नगरिएको पनि जानकारी गराउन चाहन्छु। अब लागौँ उक्त श्री देउराली माध्यमिक विद्यालय कालीगण्डकी 1 हर्मिचौर र प्रेम नारायण पाण्डेको विषय कसरी जोडिएको हो भन्नेतर्फ। विद्यालयको यस अगाडि प्रसारण गरिएको विषय बिना शिक्षक विद्यालयमा 8,87,880 रुपियाँ आउँदा उनै प्रेम पाण्डे लेखा कर्मचारीको रूपमा पनि जिम्मेवारी सम्हालेको स्रोतले जनाएको छ। उनले नै लेखा सम्हालेको भनेर जानकारी पाएपछि बुझ्दै जाँदा उनको बारेमा पनि केही जानकारी प्राप्त भयो। त्यसकारण हामीले उक्त विषयलाई पनि स्थान दिएका हौँ। मिति 2080 फागुन 14 गते फेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटोलले राय प्रतिक्रिया सहितको छानबिन प्रतिवेदन उपलब्ध गराउने सम्बन्धमा भन्दै कालीगण्डकी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयलाई पत्र काट्छ। उक्त पत्रमा लेखिएको छ, प्रस्तुत विषयमा जिल्ला गुल्मी कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 1 स्थित देउराली माध्यमिक विद्यालयको लेखा कर्मचारी प्रेम पाण्डेले लेखातर्फको सरकारी सेवा सुविधा र विद्यालयको निजी स्रोतबाट समेत गरी दुई तर्फबाट सेवा सुविधा लिएको कालीगण्डकी गाउँपालिका 1 गुल्मीमा रहेको नवप्रगतिशील कृषि सहकारी संस्थामा श्रीमान श्रीमतीले मासिक एक दिन हिसाब किताब गरेको रु 25,000 लिने गरेको भन्ने समेत बेहोराको उजुरी आयोगमा दर्ता हुन आएको हुँदा उक्त विषयमा के कसो भएको हो छानबिन गरी छानबिन प्रतिवेदन सहित राय प्रतिक्रिया र सम्बन्धित कागजातको प्रमाणित प्रतिलिपि यो पत्र प्राप्त गरेका मितिले 15 दिनभित्र उपलब्ध गराई छानबिन कार्यमा सहयोग गर्नुहुन आदेश अनुसार अनुरोध छ। उक्त पत्र प्राप्त भइसकेपछि प्रमुख प्रशासकीय अधिकृतले शिक्षा शाखा प्रमुख अग्निधर पराजुलीज्यूलाई के कसो भएको हो छानबिन गरी प्रतिवेदन तयार गर्नुहुन भन्दै तोक लगाउँछन्। त्यसपछि मिति 2080 12 महिना 2 गते कालीगण्डकी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयले श्री नवप्रगतिशील कृषि सहकारी संस्था कालीगण्डकी गाउँपालिका 1 गुल्मीलाई पत्र काट्छ। कालीगण्डकी गाउँपालिका 1 हर्मिचौरमा रहेको देउराली माध्यमिक विद्यालयमा कार्यरत लेखा कर्मचारी प्रेमनारायण पाण्डेको श्रीमान श्रीमतीले त्यहाँ एक दिन हिसाब किताब गरेको रु 25,000 लिने गरेको भन्ने समेत बेहोराको उजुरी आयोगमा दर्ता भएको जानकारीमा आएको हुँदा उक्त विषय के कसो भएको हो, आर्थिक वर्ष 2079-80 को लेखा परीक्षण प्रतिवेदन, आर्थिक वर्ष 2080-81 मा कार्यरत कर्मचारी विवरण, नियुक्ति तथा पारिश्रमिक विवरण साथै आवश्यक प्रमाणसहित स्पष्ट विवरण 3 दिनभित्र उपलब्ध गराइदिनु हुन अनुरोध छ। त्यस्तै देउराली माध्यमिक विद्यालय कालीगण्डकी गाउँपालिका 1 गुल्मीलाई पनि मिति 2080 12 महिना 2 गते कालीगण्डकी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयबाट विवरण खुलाई पठाउने सम्बन्धमा भन्दै पत्र काटिन्छ। त्यहाँ विद्यालयमा कार्यरत लेखा कर्मचारी प्रेमनारायण पाण्डेले लेखातर्फको सरकारी सेवा सुविधा र विद्यालयको निजी स्रोतबाट समेत गरी दुई तर्फबाट सेवा सुविधा लिने गरेको भन्ने समेत बेहोराको उजुरी आयोगमा दर्ता भएको जानकारीमा आएको हुँदा उक्त विषयमा के कसो कुन आधारमा भएको हो प्रमाणसहित स्पष्ट विवरण 3 दिनभित्र उपलब्ध गराइदिनु हुन अनुरोध छ। त्यसपछि मिति 2080 साल 12 महिना 5 गते श्री नवप्रगतिशील कृषि सहकारी संस्था लिमिटेडले कालीगण्डकी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयलाई पत्र काट्छ। विषय विवरण उपलब्ध गराइएको सम्बन्धमा निज प्रेमनारायण पाण्डे यस संस्थाको प्रबन्धकीय कर्मचारीको समेत जिम्मेवारी प्राप्त व्यक्ति भएकाले कार्य सम्पादन प्रक्रियामा को कसको सहयोग लिएको हो सो बारेमा श्रीमान श्रीमतीको विषयमा संस्था सञ्चालक जानकार नरहेको प्रेमनारायण पाण्डेको जिम्मेवारी रहेकाले रु 10,000 उपलब्ध गराई आएको हो। त्यसैगरी मिति 2080 साल 12 महिना 5 गते देउराली माध्यमिक विद्यालयले कालीगण्डकी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयलाई विवरण खुलाई पठाएको सम्बन्धमा भन्दै पत्र पठाउँछ। यस विद्यालयमा कार्यरत विद्यालय कर्मचारी प्रेमनारायण पाण्डेलाई विद्यालयको आन्तरिक स्रोतबाट थप सुविधा उपलब्ध गराइएको ठिक साँचो हो, सो बारेमा निम्न अनुसार जानकारी एवं कागजात संलग्न गरिएको बेहोरा अनुरोध छ। यस श्री देउराली माध्यमिक विद्यालयको माध्यमिक तहमा दरबन्दी र अनुदान शून्य भएकाले विद्यालयको आवश्यकता अनुसार निमावि तथा मावि तहमा 5 पिरियड अध्यापन गर्न लगाई प्राप्त अनुदानमा आन्तरिक स्रोतबाट रकम थप गरिएको हो। यस विद्यालयमा अन्य शिक्षकलाई समेत तलब थप गरिएको बेहोरा जानकारी साथ अनुरोध छ। विद्यालय कर्मचारीको हकमा शिक्षा नियमावली 2059 परिच्छेद 23 नियम 144 ख बमोजिम नियुक्ति तथा व्यवस्थापन गरिएको बेहोरा अनुरोध छ। विद्यालय व्यवस्थापन समितिको निर्णय प्रतिलिपि यसै साथ संलग्न गरिएको छ। विद्यालय व्यवस्थापन समितिको निर्णय प्रतिलिपिमा शिक्षक श्री प्रेमनारायण पाण्डेको हकमा विद्यालय सहायकको तलबमा 17,490 थप गर्ने, तलब बढेको खण्डमा समेत सो तलब कायम रहने भनिएको छ। त्यसपछि मिति 2080 साल 12 महिना 13 गते कालीगण्डकी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयले विषय राय प्रतिक्रिया र कागजात सहित खुलाई पठाएको सम्बन्धमा भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटोललाई पत्र काट्छ। त्यहाँ लेखिएको छ, कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 1 स्थित देउराली माध्यमिक विद्यालयको लेखा कर्मचारी प्रेम पाण्डेले लेखातर्फको सरकारी सेवा सुविधा र विद्यालयको निजी स्रोतबाट समेत गरी दुई तर्फबाट सेवा सुविधा लिएको बेहोराको सम्बन्धमा पालिकाको सशर्त अनुदानबाट रु 13,500, पालिका थप अनुदानबाट रु 9,000 र विद्यालय व्यवस्थापन समितिको मिति 2080 साल 2 महिना 12 गतेको निर्णय अनुसार रकम रु 17,490 गरी 39,990 तलब बुझ्ने गरेको देखियो। कालीगण्डकी गाउँपालिका 1 गुल्मीमा रहेको नवप्रगतिशील कृषि सहकारी संस्थामा निज प्रेम पाण्डेको श्रीमान श्रीमतीले मासिक एक दिन हिसाब गरेको रु 25,000 लिने गरेको भन्ने समेत बेहोराको सम्बन्धमा निज प्रेम पाण्डे श्री नवप्रगतिशील कृषि सहकारी संस्था लिमिटेडको प्रबन्धकीय कर्मचारी रहेकाले सहकारीबाट मासिक रु 10,000 उपलब्ध गराएको र निज प्रेम पाण्डेको श्रीमतीलाई श्री नवप्रगतिशील कृषि सहकारी संस्था लिमिटेडको कहीँ कतैबाट पनि रकम उपलब्ध नगराएको बेहोरा प्रमाणित हुन आएको छ। यिनै पत्र तथा जानकारीका आधारमा उक्त विषय प्रसारण गरिएको थियो।
थियो। हामी उक्त विद्यालयमा उपस्थित भएर स्थलगत रिपोर्टिङ गर्ने क्रममा उनले यस कार्यबारे कुनै पनि प्रतिक्रिया नदिने भन्दै क्यामेरामा बोल्न मानेका थिएनन्। उक्त विषयमा अख्तियारले भने अनुसन्धान गरिरहेको बताएको छ। विद्यालयको बारेमा अन्य जानकारी सहितको अर्को भिडियो प्रसारण गर्ने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् हमला खबर। नमस्कार, धन्यवाद।